मान्य श्री बुद्धिराम भण्डारी, समय 3 मिनेट। यसपछि मान्य श्री गोपाल दहित।
सम्मान्य सभामुखज्यू, हाम्रो संविधान घोषणा भएर अब हामी संविधानलाई कार्यान्वयन गर्ने तर्फमा गइराखेका छौँ। त्यसै सिलसिलामा अहिले हामी धेरै विधेयकहरू पनि पास भएका छन्, अरू विधेयकहरू पनि सदनमा दर्ता भएका छन्। म यो विधेयकलाई स्वागत पनि गर्न चाहन्छु, तर यसमा केही भएका त्रुटि कमजोरीहरू म भन्न चाहन्छु। यो संविधान, यो विधेयकको नाम प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक 2074 छ। र संविधानमा के लेखिएको छ भने धारा 8 मा सङ्घीय व्यवस्था भनी लेखिएको छ। त्यसकारण यसलाई माथि सङ्घीय व्यवस्था प्रतिनिधि सभा भन्ने थप्नुपर्छ। प्रदेशमा पनि सङ्घीय प्रदेश सभा भनेर यसमा राख्नुपर्छ। र मलाई यसमा मन परेको एउटा के छ भनेपछि आफूलाई मन नपरेको उम्मेदवारलाई छान्न पाउने पनि यसमा व्यवस्था भएको छ। एउटा व्यक्ति 3-4 ठाउँमा उठ्न जुन व्यवस्था थियो पहिले, त्यसलाई यसले रोकेको छ। यो पनि साह्रै सराहनीय छ। र म त आज के भन्न चाहन्छु भने जुन ठाउँमा उम्मेदवारको भोटर लिस्टमा नाउँ छ त्यही ठाउँबाट मात्रै उठ्नुपर्छ भन्ने कुरा म यसमा थप्न चाहन्छु। र अर्को धारा 12मा उम्मेदवारको योग्यता भनेर लेखिएको छ। त्यसमा नेपालको नागरिक, मतदाता नामावलीमा नाम समावेश भएको, 25 वर्ष उमेर पुरा भएको यावत छन्। त्यसमा म के थप्न गर्छु भनेपछि हामी संविधानको मस्यौदा लिएर हामी जनता सामु जाँदा र योग्यताको कुरा पनि थियो, शैक्षिक योग्यताको कुरा म कम्तीमा पनि एसएलसीसम्म पास भएको शैक्षिक योग्यता हुनुपर्छ भन्न म चाहन्छु। र म बुँदा नम्बर 13 मा उम्मेदवारको अयोग्यताको सम्बन्धमा म के भन्न चाहन्छु भने कुनै समयमा वाल्मीकि ऋषि एउटा रत्नाकार डाकु थिए, पछि आएर वाल्मीकि महर्षि बने। उनीहरूले रामायण जस्तो महाकाव्य लेख्न सफल भए, जो हामीले आज पढिराखेका छौँ। त्यस्तै कानुनवत कसैलाई चाहिँ नि दण्ड भए तापनि त्यो सधैँको लागि दण्डनीय गर्न हुँदैन, किन भनेपछि उसलाई अवसर दिनुपर्छ, प्रतिभा उसमा चाहिँ नि लुकेको चाहिँ नि हुनसक्छ। त्यसैले मैले यहाँ यो धारा 13 को अङ्गामा यहाँ के लेखिएको छ भने यी अपराध पाएकाहरू सदाको लागि वञ्चित भन्ने